लाङटाङ आएर लाङटाङ भनेर सर्च पनि गरेन अलिकति पनि।
गरे।
के गर्यो?
अब लाङटाङ बस्ती भनेको लगभग लगभग 800देखि 900 वर्ष पहिला बस्ती बसेको हो।
चिसो छ। तिमी हेर्नु बिहान भिडियो।
यो जुन लाङटाङ आएको छ नि तिमीहरू, लाङटाङलाई चाहिँ पहिला चाहिँ के भन्छ भने लुकेको तपोभूमि भन्छ कि। यहाँ चाहिँ धेरै लामा गुरुहरू जुन अवतारी लामा गुरुहरूले तपस्या गरेर बुद्धित्व प्राप्त गरेको क्षेत्र मानिन्छ कि। यसलाई चाहिँ धेरै वर्ष लुकाएर राखेको ठाउँ हो। यहाँ बस्ती बसेको 900 हजार वर्ष भए पनि यो बाहिरी संसारले पत्ता लगाएको भनेको जम्मा 55 वर्ष पनि भएको छैन। त्योभन्दा अगाडिसम्म लुकेर बसेको भूमि हो। तिमीहरूले कतिपयले गुरु रिम्पोछे भन्नेको बारेमा सुन्नेको छ? स्वयम्भू गएको छ कोही? स्वयम्भूमा तिनवटा मूर्ति देखेछ। जहिले पनि राइट साइडमा एउटा अब मूर्ति हुन्छ, बिचमा शाक्य मुनि मूर्ति हुन्छ, यतापट्टि डोल्माको मूर्ति हुन्छ, यतापट्टि एउटा गुरु रिम्पोछे भन्ने हुन्छ। गुरु रिम्पोछे भन्ने खास भन्यो भने सबैभन्दा पहिला गुरु रिम्पोछे हिन्दू हो। उसले चाहिँ इन्डियाबाट टिबेटमा बुद्धिज्म स्टडी गर्नु जाँदाखेरि चाहिँ त्यहाँ गएर उसले बुद्धिज्म पढ्दा पढ्दा उसले त्यही तपोभूमि तप गर्दा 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 ऊ बुद्धित्व प्राप्त भएको हो। त्यही भएर उसलाई गुरु रिम्पोछे भनेको। सातौँ शताब्दीको कुरा हो। सातौँ शताब्दीमा चाहिँ गुरु रिम्पोछेले यहाँबाट तिमीहरू यो लिरुङ बेस क्याम्प जाँदाखेरि एक घन्टा पर गयो भने अझ गुफा छ उहाँको तपस्या गरेको गुफा। उहाँले यहाँ तपोभूमि गरेर यहाँको एरियालाई चाहिँ एउटा तपोभूमिको सेक्टर घोषित गरेको गुरु रिम्पोछेले। तिमीहरू यहाँबाट अलिक पर गयो भने एयरपोर्ट छ नि, हेलिप्याड ल्यान्डिङ गर्ने, त्यहाँबाट अलिक माथि गयो भने एउटा ढुङ्गा छ त्यहाँ अलिकति खादा सादा उहाँको खुट्टाको प्रिन्ट अझै पनि छ, एउटा त्यहाँ, एउटा यहाँबाट यो चेरकोरी जाँदाखेरि अलिक परपट्टि छ। यहाँबाट उहाँले तपोभूमि गरेर तप गर्दा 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 यहाँबाट चाहिँ अब म अर्को ठाउँलाई चाहिँ मेरो आशिक दिन्छु भनेर यहाँबाट उडेर चाहिँ ताक्फु भन्ने र हेलम्बुको ताक्फु भन्ने ठाउँमा गएर तपस्या गरेको। उहाँको अझ शव यहाँ छ। अनि तल यो सिन्धुभन्दा अलिकति माथि ढुङ्गाको वरिपरि यस्तो मणि बनाएको छ, देखेछ? हो, त्यहाँ चाहिँ बसेर चाहिँ उसले त्यतिखेर यो पारिपट्टि डाँडामा चाहिँ हामीले चाहिँ धिमु भन्छ क्या, यो भनेको चाहिँ एउटा यस्तो शक्ति हो कि यो राक्षसनी शक्ति हो। त्यसले चाहिँ जहिले पनि गाउँमा हरेक महिना जस्तोमा एउटा एउटा मान्छे खाँदै जाने कि। अनि त्यो धेरै मान्छे खाइसकेपछि चाहिँ त्यतिखेर गुरु रिम्पोछेले आएर चाहिँ त्यो शक्तिसँग भिडेको हो कि। त्यो भिड्दाखेरि चाहिँ गुरु रिम्पोछेले यहाँबाट शक्ति फुक्दै जाँदा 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 उसले चाहिँ त्यहाँबाट सर्प पठाइदिएको कि। अनि त्यो सर्पको प्रिन्ट चाहिँ त्यो जुन त्यो ढुङ्गाभन्दा अलिकति माथिपट्टि ढुङ्गापट्टि सर्पको यस्तो चिनो मात्र छ, टाउको छैन नि। अनि हो त्यही वज्रले सर्प टाउकोलाई तहस नहस बनाइदिएपछि जिउको प्रिन्ट मात्र अझै पनि छ, टाउको चाहिँ छैन कि। किन टाउको उहाँको दोर्जेले यसरी फुटाइदिएको हो। त्यो पछि मात्र यहाँ यो पारीको त्यो जुन राक्षस देवीले चाहिँ मान्छे खानु छोडेको हो। त्यही भएर जुन लाङटाङ भ्यालीलाई तिमीहरूको हिन्दुजममा बुझ्ने हो भने यो सबैभन्दा पहिला नन्दीले खोलेको एरिया हो। जुन पृथ्वी देवता लोकको बेलामा जुन समुद्र मन्थन भयो नि, समुद्र मन्थन भइसकेपछि धेरै चिज निस्क्यो, त्यो मध्येमा एउटा बिख पनि निस्क्यो। त्यो बिख न राक्षसले खानु मान्यो न देवताले खानु मान्यो। अब त्यो त्यसै छोड्ने हो भने सृष्टि सखाप हुने भयो। महादेवले के गर्यो, उसको घाँटीमा ल्याएर राखिदियो। घाँटीमा राखेपछि महादेवलाई पोलेर उसलाई सहनु नसकेपछि उसले यो गोसाइकुण्डा भनेर जुन लेकलाई मान्छ नि, उसले त्यो मुनि चाहिँ डुब्की लाएर उसले त्यो घाँटी शान्त पारेको हो कि। अनि त्यो मुनि ऊ कति बस्यो थाहै छैन। अनि अब जुन माउन्ट कैलाशबाट चाहिँ आफ्नो स्वामी नभएपछि पार्वती माता खोज्दै आयो, मेरो स्वामी चाहिँ कहाँ गयो भनेर खोज्दै आउँदाखेरि चाहिँ ठ्याक्कै यो गोसाइकुण्डको पारिपट्टि घतलाङ भन्ने ठाउँ, भन्दा माथिपट्टि चाहिँ पार्वती माताले त्यहाँ बसेर चाहिँ आफ्नो बुढाको लागि ध्यान गरेको हो। त्यही भएर अहिले पनि पार्वती कुण्ड भनेर छ। सर्च गर्दै गयो भने माता पार्वतीको कुण्ड हो त्यो। माता पार्वतीले त्यहाँ आशीर्वाद दिएको ठाउँ हो। अझै पनि धेरै हिन्दूहरू त्यहाँ पनि जान्छ गोसाइकुण्ड साथसाथै। त्यहाँ पनि जुन जनै पूर्णिमामा गोसाइकुण्डमा लाग्छ नि, त्यही पूर्णिमा ठ्याक्क त्यहाँ पनि लाग्छ। पार्वती कुण्ड पनि धेरै जान्छ। अनि अब कैलाशमा त बाउ शिव पनि छैन, आमा पार्वती पनि छैन। त्यो भएपछि चाहिँ कैलाशबाट नेपालतर्फ आउँदै गर्दाखेरि चाहिँ याकसँग आउँदाखेरि चाहिँ त्यो याकको लामाले चाहिँ फलो गर्दै आएको उनीहरूलाई फलो गर्दै आउँदाखेरि चाहिँ यो वृदिम भन्ने ठाउँमा चाहिँ गएर याक चाहिँ बिलाएको हो। हाम्रो टिबेटन भाषामा ब्री भनेको याकलाई भन्छ, थिम भनेको हराएको भनेर। अनि अहिले त्यो गाउँको नामै वृदिम भएको छ नि त, म्यापमा देख्छ है। त्यहाँबाट आउँदै गर्दाखेरि त्यहाँ चाहिँ याक हराएपछि चाहिँ उसले त्यो लामाले चाहिँ नन्दीलाई चाहिँ बाँधेर लिएर आएको। लिएर आउँदा आउँदै शेर्पा गाउँ भन्ने ठाउँमा अलि पर पुगेपछि त्यहाँ बाटो छेउमा माथिपट्टि ढुङ्गामा त्यो पूजा गरिरहेको ठाउँ छ। त्यहाँ पुगेपछि लामा पनि थकाइ लाग्यो। अब के गर्ने, अब म यो नन्दीलाई बाँध्नुपर्छ भनेर बाँध्ने ठाउँ नभेटेपछि उसले ढुङ्गालाई यस्तो पल पारेर बाँध्ने ठाउँ बनाएको छ कि त्यो ठाउँ अझै पनि बाँकी छ। त्यसलाई चाहिँ अब हामी यसो गरेर हात यसो छुयो भने चाहिँ एकदम भाग्यमानी भन्छ। तर हाम्रो हात त छोटो छ, के छुन्छ, लामो हात उनीहरूले चाहिँ छुन्छ होला। अझै पनि त्यो ठाउँ छ त्यहाँ लाङतासा भनेर, लाङ भनेको नन्दीलाई भनेको। त्यहाँबाट उनीहरू कन्टिन्यू हुँदै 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 आएपछि लाङ यो घोडा तबेला, घोडा तबेलालाई चाहिँ अहिले चाहिँ त्यहाँ घोडाहरू धेरै भएर नेपालीहरूले घोडा तबेला भनिदिएको हो। त्यहाँ चाहिँ क्युबनेसा भन्छ उनीहरूले, त्यहाँ चाहिँ थकाइ मारेको ठाउँ। त्यहाँ चाहिँ धेरै त्यो हामीले सिबकथुन जुस भन्छ नि, क्युपु उम्रिने ठाउँ भएर अनि चाहिँ त्यहाँ चाहिँ उनीहरू त्यहाँ आराम गरेर चाहिँ लामाले चाहिँ त्यो जुन अमिलो जुसलाई चाहिँ खाएको थियो कि, त्यही भएर त्यो नामै क्युबनेसा भएको हो। लोकल नाम क्युबनेसा हो घोडा तबेलाको। त्यहाँबाट माथि आइसकेपछि लाङटाङमा त्यतिखेर बस्ती थिएन, यहाँ बस्ती नभएको बेलाको कुरा हो, धेरै वर्ष अगाडि। अब अनि ठ्याक्कै यो लाङटाङमा आएपछि चाहिँ एकदम हरियो घाँस देखेपछि अब नन्दी हुन त देउता हो, तर पनि ऊ त एउटा जनावर त हो नि। उसले त्यहाँ हरियो घाँस देखेपछि एकदम खुसी भयो कि, ए उफ्रिँदै गएर त्यो घाँस यति खायो कि यति खायो कि त्यो घाँस खाँदा खाँदा ऊ त पुरा सुनेछ कि फुलेर। अनि लाङ, लाङ भनेको नन्दीलाई भनेको, गोरुलाई भनेको, टाङ भनेको नन्दी सुनिएको भनेको, एकदम फुलेको। त्यही भएर त्यो ठाउँको नामै लाङटाङ भएको हो है। यो त्यहाँबाट चाहिँ आएर यहाँबाट गएर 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 माथि पुगेपछि यो लाङसिसा भन्ने छ। लाङसिसाबाट चाहिँ नन्दीले पृथ्वी लोक त्यागेर चाहिँ देउता लोक प्रस्थान गरेको। त्यहाँ चाहिँ देवीहरू आएर, हामीले खण्डुमा भन्छ देवीहरूलाई चाहिँ खण्डुमा आएर खण्डुमाले पूजा गरेर तप गरेर उसको अन्तिम त्यो उसलाई चाहिँ नन्दीलाई चाहिँ त्यहाँबाट चाहिँ उसले स्वर्गलोक लिएर गएको हो। त्यो भएर यो लाङसिसा भनेको नन्दीले पृथ्वी लोक त्यागेको ठाउँ हो। यहाँ धेरै हिन्दूहरूको यो इन्डियनको साधु गुरुहरू धेरै मर्नुलाई आउँछ। पहिला पहिला धेरै मर्नु आउँथ्यो, पछि यहाँ गाउँलेले रोक्यो, किनभने एउटा मरेपछि त यहाँ नेपालमा शनाखत गर्नुपर्छ, गाउँले दौडिनुपर्छ, धेरै दुःख छ नि त। त्यही भएर आउनु नदिएको। न पहिला धेरै साधुहरू आउँथ्यो। अनि त्यो अझै पनि तिमीहरू यहाँबाट 4 घन्टा गएपछि त्यहाँ माथि भेट्छ, नन्दीको मुटुको प्रिन्ट ढुङ्गामा छ, उसको फिल्लाको यो के अरे हार्टको प्रिन्टहरू सबै छ अझै पनि। हरेक 2 वर्षमा एकचोटि त्यहाँ मेला लाग्छ ठुलो, तलबाट 4-5 हजार मान्छे आउँछ। गोसाइकुण्डको मेलाभन्दा ठ्याक्कै 1 महिनापछि लाग्छ। यहाँ पनि लामा झाँक्रीहरू सबै आउँछ, मान्छे थुप्रै आउँछ। त्यो भएर चाहिँ त्यो ठाउँको नामलाई चाहिँ लाङसिसा भनेको। लाङले चाहिँ अन्तिम सास त्यागेको ठाउँ, आफ्नो जुन हाम्रो शरीरलाई त्यागेको ठाउँ हो कि। अनि त्यहाँ चाहिँ खण्डुमाको देवीको गुफाहरू पनि अझै छ। त्यही भएर यो ठाउँ चाहिँ सबैभन्दा पहिला नन्दीले खोलेको हो। त्यो पछि आएर चाहिँ लामा गुरुहरू आएर चाहिँ यहाँ माथिबाट सबैभन्दा पहिला 5 जना 7 जना टिबेटन नोम्याडहरू यो गाउँमा छिरेको माथिबाट। अब 700-800 वर्ष अगाडि त त्यतिखेर त्यस्तो साह्रो बोर्डर सिस्टम थिएन नि त। मान्छे नोम्याडहरू कस्तो हो भन्दाखेरि उनीहरू भनेको सबै परिवार, उनीहरूसँग 300-400वटा याक, घोडादेखि ल्याएर भेडा बाख्रा कुकुर सुकुर सबै हुन्छ कि। अनि जान्छ खोजीमा, जहाँ जहाँ पानी राम्रो, जहाँ जहाँ घाँस राम्रो भेट्छ, वर्षौँ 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 हिँड्ने हो। टिबेट, मङ्गोलिया, के अरे मङ्गोलिया, टिबेट हुँदै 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 घुम्दै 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 यो कुनामा आइसकेपछि उनीहरूले के देख्यो भने यहाँ चाहिँ चौरी चढ्नुको लागि चाहिँ सानो एरियामा धेरै राम्रो चौरी चढ्ने वातावरण देखिएपछि चाहिँ उनीहरू त्यो 5वटा परिवार 7वटा परिवारले चाहिँ बेस बसाल्ने विचार गरे कि। अनि त्यो बेस चाहिँ कहाँ बसाल्यो भन्दाखेरि सिन्धुम, मुन्डु, लाङटाङ, गुम्बा चार ठाउँमा बसाल्यो। अनि त्यहाँबाट एउटा परिवारले याकहरू लिने भयो, उनीहरू खेती गर्नु थाल्यो, त्यसरी बस्ती सुरु भएको। त्यहाँबाट चाहिँ सुरु हुँदा हुँदा अब 700-800 वर्ष बितिसक्यो। अब सोध्छ 700-800 वर्षभित्र लाङटाङको जनसङ्ख्या किन यति सानो भनेर प्रश्नहरू धेरै उब्जिन्छ कि। अब यो चिजहरूलाई कसरी पत्याउने कसरी नपत्याउने भन्ने कुराहरू धेरै छन्। हाम्रो इतिहासको किताबहरू पहिला थियो, नभएको होइन। लाङटाङको गुम्बामा जुन 900 वर्ष पुरानो गुम्बा थियो, त्यो भूकम्पको बेलामा सबै तहस नहस बनायो। अब यो अहिले यो गुम्बा छ, यो गुम्बा 700 वर्ष पुरानो हो। यो क्याङजेन गुम्बा। क्याङजेन नाम चाहिँ किन रह्यो भन्दा घ्याङ चिक भनेको हो। घ्याङ भनेको गुम्बा हो, चिक भनेको टिबेटनमा एक हो, एउटा गुम्बा भएको ठाउँ भनेको। यो गुम्बा चाहिँ त्यतिखेर चाहिँ जसलाई यो बनाउने आदेश आएको थियो नि, उसको गुरुले उसलाई आदेश दिँदाखेरि चाहिँ सपनामा चेलालाई चाहिँ गुरुले आदेश दियो त्यतिखेरको, तिमी यो ठाउँमा 4वटा गुम्बा बनाऊ भन्यो। क्याङजेन जस्तो विकट ठाउँमा त्यतिखेर 4वटा गुम्बा बनाउनु त सम्भव थिएन। उसले धेरै सोच्यो, सोच्दा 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 उसले चाहिँ के गर्यो भने गुम्बा एउटा बनाइदियो, 4वटा गुम्बाको थङ्गा चाहिँ एक एकवटा वालमा बनाइदियो कि। त्यसले गर्दा चाहिँ यो एउटा गुम्बा भयो भने यो 4वटा गुम्बा बराबरको मान्यता छ। यसरी चाहिँ अब बस्ती भन्दा अनि यहाँ चाहिँ बस्ती किन जनसङ्ख्या कम भयो भने हरेक 50 देखि 100 वर्षमा हिमाली क्षेत्र भनेको भूकम्पको केन्द्रबिन्दु हो। किनभने यो चाहिँ इन्डियन प्लेटो र टिबेटन प्लेटोको बिचमा अवस्थित। यो हिमाल सबै नयाँ माउन्टेन भन्छ नि त, होइन? पुरानो माउन्टेनहरू त एन्डिजहरू भयो, युरोपको माउन्टेनहरू पुरानो माउन्टेन भयो, यहाँको माउन्टेनहरू यो नयाँ माउन्टेन हो। जुन पहिला चाहिँ जुन यो टिबेट प्लेटो र इन्डियन प्लेटो त छुट्टै थियो, पछि जोडिसकेपछि फर्म भएको हो। त्यसले गर्दा चाहिँ उनीहरूको बिचमा तल जुन पृथ्वीको मुनिपट्टि चाहिँ उनीहरूको बिचमा त्यो घर्षण भइरहेको छ कि। अनि जब उनीहरूको त्यो शक्तिहरू तलमाथि एकअर्कामा प्रेस भइरहेको हुँदाखेरि चाहिँ उनीहरूले अलिकति फोर्स छोड्नुपर्छ। त्यो छोडेन भने ठुलो ब्लास्ट हुने सम्भावना हुन्छ। त्यो भयो भने सायद पृथ्वीलाई नै धेरै असर पर्न सक्छ। त्यो भएर उनीहरूले त्यो छोड्दा सानो त्यो फोर्स रिलिज गर्दाखेरि चाहिँ भूकम्प आउने हो कि। अनि हो त्यो भूकम्प चाहिँ हिमाली सेक्टरमा पाकिस्तानदेखि लिएर इन्डियाको बोर्डरको नेपालको बोर्डर सबै हिमाली क्षेत्रमा पर्छ। अब कुन क्षेत्रबाट छोड्छ भन्ने कुरा एक्ज्याक्टली थाहा छैन हाम्रो। अनि जुन क्षेत्रमा छोडे पनि हिमाली सेक्टरमा चाहिँ धक्का परिबस्छ कि। यस्तै भूकम्प आउँदाखेरि चाहिँ हरेकचोटि भूकम्प आउँदाखेरि चाहिँ लाङटाङमा 100-150 जना मान्छे, 200-300 जना मान्छे मर्ने। तर त्यतिखेर त हामीसँग त न क्यामेरा छ न लेख्ने इतिहास छ होइन, त्यो नभएको कारणले रेकर्ड नभेटेको हो। 2015मा त कति मान्छे बित्यो के भयो भने हामीसँग फुल्ली रेकर्ड हुन्छ, हामीसँग फोटो छ, दुनियाँ छ। अब अहिले त मोडर्न जमाना भयो नि त। त्यतिखेर पनि हरेकचोटि त्योभन्दा यो 15 भन्दा 90 वर्ष अगाडि भूकम्प आउँदाखेरि 135 जना मान्छे बितेको। 135 जना मान्छे बितेर त्यहाँबाट पनि 50-60 जनाले कोही यो डाँडा पारी गयो, कोही तलतिर गयो, बाँकी मान्छे यहाँ इस्टाब्लिस भएको। त्यसरी गर्दा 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 अहिले रिसेन्टली हामी 2015मा चाहिँ जम्मा 600 चान्जुन 700 चान्जुन पपुलेसन थियो, फेरि 200 चान्जुनभन्दा मान्छे बितेर अहिले 500मा छ।
है। नेसनल पार्कले गर्दा पनि होला नि त, त्यो ब्याम्बु एरिया जुन छ नि। अनि
जुन यो थाङस्यापभन्दा माथि आइसकेपछि पुर्खौली जग्गा हो, नेसनल पार्क पछि बनेको हो। नेसनल त्योभन्दा पहिले यहाँ मान्छे बस्ने भएर यो सबै जग्गाहरूको लालपुर्जा छ। जुन थाङस्याप भयो, गुम्बा डाँडा भयो, लाङटाङ भयो, मुन्डु, सिन्धुम, क्याङजेन, यो सबै पुर्खौली जग्गा हो। यो जग्गा बाहेक जग्गाहरू निकुञ्जको जग्गा हो। जस्तै घोडा तबला भयो, यो रिभर साइड भयो, छुनामो भयो, लामा होटल भयो, तलको रिभर के अरे ल्यान्डस्लाइड भयो, बम्बु भयो, यिनीहरू सरकारी जग्गा लिज लिएर होटल बनाएको हो। अब यो होटल टेन्डर हुन्छ हुँदैन भन्ने कुरामा अकमक्क अकमक्क भएको कारणले गर्दा यिनीहरूले बनाउनु नसकेको हो कि। अब टेन्डर भयो भने लगानी गरेर उठ्दैन, डर छ। टेन्डर नगरेर उनीहरूलाई 10-15 वर्ष ल चलाऊ भनेर दियो भने उनीहरू बनाउने कुरामा छ। अब सरकारको निदो छैन नेपालमा, कहिले टेन्डर गर्छु भन्छ, कहिले म्याद थपिदिन्छ, म्याद थप्यो भने 4 वर्ष 5 वर्ष थप्छ, त्यतिले त करोडौँ लगानी उठ्दैन। अनि अझ पनि त्यो 30 वर्ष पहिलाको घरमा बस्नुपर्ने स्थिति कारण त्यसले बनेको। खास भन्यो भने सरकारले पनि ल तिमीहरू बनाऊ बरु रोयल्टी अलिकति थपेर सुविधा देऊ भनेर दिनुपर्ने हो। निकुञ्जले पनि करलाई बरु 10-15% बढाएर हुन्छ कि होइन, तिमीहरू लगानी गर, लगानी गरेको बापत 2 वर्ष 3 वर्ष ल चाहिँ कर मिना गरे त्यो पछि चाहिँ बरु अलि बेसी लगायो भने मान्छेले बनाउँछ नि। अब के गर्ने, नेपालको नियम कानुन दैवले जानुन् भने अब त्यो भन्नै सक्दैन। अब के हो के हो। अब हामी तामाङ लेख्ने खास हामी चाहिँ टिबेटन ब्याकग्राउन्डको, तर टिबेटन ब्याकग्राउन्ड भन्नाले हामी चाहिँ त्यो शरणार्थी चाहिँ होइन, जुन त्यो 65-70 वर्ष अगाडि निस्केको शरणार्थी होइन। हामी चाहिँ अब 900 वर्ष निस्केको कारणले गर्दा हामी चाहिँ यहीँको लोकल टिबेटन भयो, नेपाली टिबेटन नै भयो।
हजुर, चाहिँ त्यही अघि भन्नुभएको थियो नि 5जना नमार्ट्सहरू, त्यसैको त्यहीँबाट सन्तान हो।
त्यसकै हामी सन्तानहरू हो, त्यहीँबाट हामी जन्मिँदै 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 हुर्केको सन्तानहरू।
अस्तिको पहिरोमा पनि दाइ कति 2015कोले नि त्यो भ्याली नै स्वाइप गर्दा जुन जुन घर छ नि दाइ, एउटा बाँचेको, एउटा मात्र बाँचेछ है,
त्यो कुन्नाको त्यो पनि त्यो ढुङ्गा च्यापमा अलिकति परेर
परेर बाँच्यो है। अहिले बस्छ कि बस्दैन हौ मान्छे दाइ त्यहाँ?
बस्छ, बनाएर पनि बस्छ।
बस्छ है।
अब कस्तो छ भने मान्छेको जिन्दगी भनेको यो जुन प्राकृतिक प्रकोप भनेको कुन बेला आउँछ भने कसैले ठेगान भन्नु सक्दैन होइन। कि त ठाउँै छोडेर सधैँको लागि पलायन हुनु पर्यो। अब भनौँ अब लाङटाङको मान्छे लाङटाङ छोडेर कहाँ जाने त होइन। गएपछि के हुन्छ भने आफ्नो अस्तित्वै हरायो कि, को मान्छे कहाँको मान्छे भनेर अब तिमी कहाँको भनेर भन्नै सक्दैन। त्यही भएर भूकम्पपछि पनि हामीले सकेसम्म सबै गाउँलेलाई एकै ठाउँमा शरणार्थी बनाएर राखेको येलो गुम्बामा, जुन गोसोक रिम्पोछेले चाहिँ धेरै सहयोग गर्नुभएको थियो। यो स्वयम्भूमा एउटा येलो गुम्बा भन्ने छ, गुम्बाको नाम चाहिँ अर्कै हो, त्यो घरको कलर येलो भएर चाहिँ हामीले येलो मोनास्ट्री भनेको। त्यहाँको रिम्पोछे धेरै मन धनी छ, उहाँले चाहिँ उहाँको कम्पाउन्ड ठुलो छ, 2 रोपनी 3 रोपनी जमिन रहेछ। त्यो गुम्बामा हामीलाई लगभग लगभग 1.5 वर्ष जस्तो शरण दिनुभयो। उहाँको ठुलो 4000 भन्दा बेसी त्यहाँ के अरे मङ्कहरू रहेछ, उनीहरूको किचन युज गर्नु दिएर हामीले त्यहाँ यो रिबिल्ड नभएसम्म हामी त्यहीँ बसेको हो।
यहाँको बारेमा त अस्ति नेटफ्लिक्समा पनि आएको थियो नि एउटा।
नेटफ्लिक्सले चाहिँ अलिकति त्यो एभरेस्ट र लाङटाङको लागि गरेर बनाएको छ एउटा।
तिनवटा बनाएको छ आफ्टर सक।
आफ्टर सक भनेर भनेको।